नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ। म पदम सुनार र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी का प्रदेश कमिटी सदस्य गणेश बिकजी कुशल सर हुनुहुन्छ। उहाँलाई हृदयदेखि नमस्कार।
नमस्ते।
आराम हुन्छ सर?
एकदम राम्रो छु। तपाईँ सन्चै हुनुहुन्छ?
सर, आज हामी विशेष यो 21 मार्च भनेको के हो र नेपालले 21 मार्चलाई कसरी मनाइरहेको छ, यो बारेमा थोरै स्पष्ट।
धन्यवाद। रैकवार खबर.com युट्युबका सञ्चालक पदमजी लगायत क्यामेराम्यान साथीलाई मेरो व्यक्तिगत तर्फबाट र यो च्यानल सुनिरहनुभएका सम्पूर्ण श्रोता सुन्ने साथीहरूलाई मेरो नमस्कार। र 21 मार्च भनेको दक्षिण अफ्रिकाको सार्पभिल्ले भन्ने सहरमा 1960मा त्यहाँका गोरा जातिबाट प्रताडित भएका काला जातिहरूले आफूमाथि भएको दमन शोषणका विरुद्ध जो प्रतिकार गरेका थिए र त्यो प्रतिकार गर्दा त्यहाँका 69 जना मान्छेहरू जो मारिएको थियो र त्यो मारिसके पश्चात राष्ट्रसङ्घले 1966मा 21 मार्च रङ्गभेद विरुद्धको दिवस मनाउने निर्णय गरेको थियो र त्यसैको सिलसिलामा नेपालले पनि त्यो महासभाको पक्षमा रहेर नेपालमा पनि अन्तर्राष्ट्रिय रङ्गभेद दिवस मनाउने कार्यक्रम अगाडि बढाइरहेको छ। र नेपालमा जसरी दक्षिण अफ्रिकामा भएको काला जाति र गोरा जातिको बिचको जो विभेद छ त्यस्तो विभेद नेपालमा छैन। र नेपालमा आजभन्दा झन्डै 5000 वर्ष अगाडिदेखि नै यो वर्णाश्रम व्यवस्थाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन किसिमको एउटा जाति एउटा छुट्याइएको छ र त्यो अन्तर्गत जुन कामको आधारमा छुट्याएको शूद्र समुदाय, वैश्य समुदाय, क्षेत्री समुदाय र ब्राह्मण समुदाय जो बिचको जो विभेद छ, पानी चल्ने र नचल्ने किसिमको विभेदलाई अन्त गर्नको लागि र समाजमा भएको यो कलङ्क हो र यो कलङ्कलाई अन्त गर्नको लागि नेपाल सरकारले तत्कालीन त्यति बेला महासभाले गरेको निर्णयलाई स्वीकार गरेको छ। र नेपाल सरकार अहिले 2052 सालदेखि यता जुन जनयुद्ध भयो, जनआन्दोलन भयो र विभिन्न सङ्घर्ष हाम्रा पुर्खाहरूले जो लडे र हामीमाथि भएको अमानवीय व्यवहारका विरुद्ध सङ्घर्ष गर्दै आएको दिन र त्यसलाई नेपाल सरकारले तिनै तहमा जुन सङ्घीयता भयो, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार र नेपाल सरकारले अहिले गएर प्रदेश सरकारले पनि यो रङ्गभेद विरुद्धको दिवस मनाइरहेको छ, केन्द्र सरकारले पनि मनाइरहेको छ र स्थानीय सरकारले पनि मनाइरहेको छ। र अहिलेसम्मको स्थितिमा हेर्दाखेरि यो दिवस मनाउने काम मात्र भएको छ। र 21 मार्च भनेको आफू एउटा मानवले एउटा मानवलाई हेला गर्ने, अपमानित गर्ने र उसले छोएको नखाने, उसँग सँगै नबस्ने यस्तो किसिमको जो कलङ्क थियो मानवभित्रको, त्यो कलङ्क विश्वमा हटिसकेको छ र नेपालमा अझै जडैबाट हट्न बाँकी छ। यसका लागि नेपाल सरकारले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम गरेको छ र ती कार्यक्रमले मात्रै हुनेवाला छैन। जबसम्म हाम्रो चिन्तन, विचार, सोच परिवर्तन हुँदैन र हामी सम्पूर्ण नेपालका, यो नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो र यहाँ हामी बहुसङ्ख्यक हिन्दू धर्म मान्ने समुदायका मान्छे छौँ र नेपालका 60 लाख दलितहरू पनि हिन्दू धर्म मान्छन् र यहाँ मुस्लिम धर्म पनि छ, क्रिस्चियन धर्म पनि छ, विभिन्न किसिमको सिखहरू पनि छन् र नेपालको हिन्दू धर्म भित्र रहेका 60 लाख दलितमाथि जुन किसिमको जातीय विभेद भइरहेको छ, यो जातीय विभेद अन्त गर्नको लागि धर्मको आधारले पनि नभएको हामीले देखाएको छौँ र धार्मिक रूपमा पनि दलितमाथि अपहेलित गर्नुपर्छ, छुवाछुत गर्नुपर्छ भन्ने छैन। तर कालान्तरमा आएर एकजना मनु स्मृति भन्ने मान्छेले हाम्रो हिन्दू धर्म पवित्र धर्मलाई डाइभर्ट गरेर र त्यो धर्म भएका राम्रा कुरालाई लुकाएर छिपाएर जुन किसिमको आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्नको लागि चलाक मान्छेहरूले तपाईँको अचेत मान्छेहरूलाई, गरिब मान्छेहरूलाई आफ्नो अनुकूल, आफ्नो सेवक बनाउनको लागि जुन किसिमको रुल बनायो, त्यो रुलले गर्दाखेरि आज नेपालका 60 लाख दलित समुदायहरू अछुत र अमानवीय व्यवहारको शिकार बनिरहेका छन्। यसमा चाहिँ विभिन्न किसिमका सङ्घर्षहरू भए र जनयुद्ध भइसके पश्चातको स्थितिमा नेपालमा अहिले हिजो जो हामी स्कुल जाने बेलामा सँगैको साथीले पानीको छिटा हालेर छोडो हालेर भित्र जाने परम्परा थियो, त्यो अन्त भएको थियो र चिया खाएर गिलास घोप्ट्याउने परम्परा अन्त भएको छ। र यी यतिले मात्र हुँदैन, हामी जति पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र नेपालका जति पनि जातिहरू छौँ, समुदायहरू छौँ र ती समुदायहरूको रगत रातो हुन्छ र हाम्रो सबै श्रम सिप सबै चल्छ, तर पानी मात्रै चल्दैन। यो कस्तो विडम्बना हो। यो विडम्बना आज हामीले यसो हेर्दाखेरि यहाँ सती प्रथाहरू थिए, यहाँ देउकी प्रथाहरू थिए, झुमा प्रथाहरू थिए, खली प्रथाहरू थिए र यो जातीय विभेद छुवाछुत प्रथा छ र यी सबै अरू प्रथाहरू अन्त भएको अवस्था छ। यहाँको देउकी प्रथा अन्त भएको छ, सती प्रथा अन्त भएको छ, यहाँको झुमा प्रथा अन्त भएको छ, यहाँको कमैया मुक्त यो आज देखियो दास एउटा मान्छेले एउटा मान्छेलाई किन्ने कमैया प्रथा अन्त भएको छ, हलिया प्रथा अन्त भएको छ। तर नेपालमा जातीय छुवाछुत प्रथा अन्त हुन सकिरहेको छैन। यसका लागि सम्पूर्ण दलित समुदाय एकजुट भएर मात्र हुनेवाला छैन। हामीले बुझ्यौँ, दलितहरूको पार्टी छुट्टै बनाएर पनि हुनेवाला छैन, दलितहरूको सङ्गठन छुट्टै बनाएर हुनेवाला पनि छैन। एउटा वर्ग सङ्घर्षको उत्कर्षमा पुगेर सम्पूर्ण सचेत नागरिकहरू, ब्राह्मण, क्षेत्री, वैश्य सबै मिलेर हामीले दलित समुदायमाथि भएको विभेदलाई अन्त गर्न खोज्यौँ भनेपछि यो छिटोभन्दा छिटो अन्त हुन सक्छ। र सिङ्गो दलित समुदायहरू तपाईँको हिन्दू धर्म मान्ने छन् र हामी हिन्दू धर्मका अनुयायी हौँ र आज यो देशमा हिन्दू धर्मका मान्छेहरू बढी छन् र आज हिन्दू धर्मबाट प्रताडित हुनुपर्ने स्थिति आएको छ र हिन्दू धर्मलाई हामीले दोष दिएका छैनौँ। हिन्दू धर्म एकदमै फ्लेक्सिबल हिन्दू धर्म हो। हिन्दू धर्म एउटा अलि फराकिलो सोच भएको हिन्दू धर्म हो। तर त्यो धर्मका ठेकदारहरू, त्यो धर्मका अनुयायीहरू, त्यो धर्मका तपाईँ गेरु वस्त्र लगाउनेहरू, त्यो धर्मका तपाईँ टिकाधारीहरूले जुन किसिमको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि सिङ्गो 60 लाख दलितहरूलाई अछुतको व्यवहार जो गरिरहेका छन्, यो गलत भइरहेको छ। त्यसो भएको नाताले एकजना मान्छे, एकजना मनुस्मृति लेख्ने मान्छेले गर्दाखेरि आज हाम्रो पवित्र धर्म हिन्दू धर्म, हिन्दू सनातन धर्म आज कलङ्कको टीका लगाउन पुगिरहेको छ। र हिन्दू धर्म, हिन्दू संस्कारमाथि जो कलङ्कको टीका लाग्दैछ, यो टीका लगाउने दलित समुदाय होइनन्। यो कलङ्कको टीका लगाउने भनेको त्यो जो हिन्दू धर्मको ठेकदार बनिरहेका छन्, जो हिन्दू धर्मबाट आफ्नो व्यक्तिगत फाइदा लिइरहेका छन् र विभिन्न मठ मन्दिरमा भएको एकदमै बढीभन्दा बढी चन्दा सङ्कलन जो हुन्छ, दान हुन्छ, त्यो पैसा जो खान पल्केकाहरू छन्, उनले गर्दाखेरि आज नेपालमा हिन्दू धर्म के भइरहेछ, जनताबाट तपाईँको घिनलाग्दो प्रक्रियामा पुगेको छ र जनताले उनलाई रुचाइरहेका छैनन्। आज कोही क्रिस्चियन भइरहेका छन्, कोही मुसलमान भइरहेका छन्, कोही केही भइरहेका छन्। यो किन भइरहेछन् त भनेपछि त्यो हिन्दू धर्ममा हामी 60 लाख दलित समुदायका मान्छेलाई त्यहाँ टिक्न नदिने, त्यो उनलाई त्यस्तो किसिमको सोच, त्यस्तो किसिमको विचार, त्यस्तो व्यवहार र त्यहाँ गएर पूजा आजा र आफ्नो हिन्दू धर्म अनुसारको संस्कार संस्कृति नगर्न दिने त्यो किसिमको जो वातावरण बनेको छ, त्यो वातावरण नगर्न हामीले यहाँका पुरोहितहरूलाई अनुरोध गर्न चाहन्छौँ। र त्यो हिन्दू धर्म एकदम राम्रो छ, हिन्दू धर्मका हामी अनुयायी पनि हौँ र नेपाल सरकारले आज धर्मनिरपेक्ष भएको छ। र धर्मनिरपेक्ष भन्नुको कारण के हो भनेपछि मेरो इच्छा के धर्म मान्ने त? मैले हिन्दू धर्म मान्ने या क्रिस्चियन मान्ने या मुस्लिम मान्ने या इसाई मान्ने, बौद्ध धर्म, यो मेरो इच्छा कुरा। तर नेपाल सरकार तीनवटा तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सरकारले सबै धर्मलाई समान दृष्टिकोण हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता हो र केन्द्र सरकारले पनि सबै धर्मलाई हेर्नुपर्छ र तपाईँको प्रदेश सरकारले सबै धर्मलाई हेर्नुपर्छ र स्थानीय सरकारले सबै धर्मलाई हेर्नुपर्छ। र यहाँ हामीले हाम्रो जो हिजो सिप गरेको काम छ, सिप छ, जो कला छ, हँसिया हतौडादेखि लिएर विभिन्न किसिमका कृषिजन्य जो उपकरण हामीले बनाएका छौँ, त्यो उपकरण हामीले बनाएनौँ भने आज जनता, आज पब्लिक, आज तपाईँको भोकै बस्ने स्थिति आइरहेको छ। र आज हामी यो देशलाई बचाउने, यो देशको सबै कुराहरू यहाँको कृषि सँग सम्बन्धित सबै उपकरण बनाउने दलित समुदायले आज त्यो दलित समुदाय अछुत हुने स्थिति छ। आज हिजो तपाईँ हामीले लाग्छ त्यो ठेकदारहरू जो छन्, त्यति बेला सम्पन्न मान्छेहरू छन्, उनीहरू बसेर खाने, उनले देशको बागडोर सम्हाल्ने, तर जो देशलाई बचाउने, सीमा बचाउनेदेखि लिएर विभिन्न किसिमका उद्योग धन्दा चलाउने ती मजदुर किसान दलित समुदायहरूलाई जुन किसिमको अपहेलित प्रक्रियामा जो गराएको छ, यो एकदमै दण्डनीय, एकदमै तपाईँको नराम्रो कुरा छ। यसलाई चाहिँ नेपाल सरकारले आत्मसात गरेको छ, तर आत्मसात गरेको छ तर व्यवहारमा चाहिँ त्यो त्यसको निकायमा पुगेका, जस्तै प्रहरी प्रशासनमा उच्च लेभलमा पुगेका मान्छेहरू छन्, निजामती क्षेत्रमा उच्च लेभलमा पुगेका मान्छेहरू छन् र सरकार सञ्चालन गर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा तपाईँको उच्च लेभलका मान्छेहरू पुगेका छन्। तर ती मान्छेहरूले गर्ने व्यवहार चाहिँ परिवर्तन नहुन्जेलसम्म आज हाम्रो एकजना दलित समुदायको मान्छे सिडिओ भएर पनि काम गर्न सक्दैन, एसपी भएर पनि काम गर्न सक्दैन। त्यो टोटली संरचना, त्यो टोटली तपाईँको त्यो भित्रका जो छन् हाँगाहरू छन्, ती हाँगाहरूमा भएका मान्छेहरूको चिन्तन व्यवहार परिवर्तन नहुन्जेलसम्म हाम्रो यहाँ तपाईँको 21 मार्च मनाउनुको अर्थ छैन। त्यसो भएको हुनाले 21 मार्च जुन उत्पीडन, जुन दमन, शोषण, जुन एउटा मान्छेले एउटा मान्छेलाई किन्नुपर्ने, एउटा मान्छेले एउटा मान्छेलाई दास बनाउनु पर्ने, त्यस्तो कालागोरुहरूको जुन किसिमको त्यहाँ अप्ठ्यारो अवस्था थियो, त्यहाँका मान्छेहरू एकैचोटिको जुन किसिमको आन्दोलन त्यहाँ 59जना जुन किसिमको शहीद भए। आज नेपालमा पनि हाम्रा विभिन्न वीर पुरुषहरूले यहाँ बाङ्गे सार्कीदेखि लिएर तपाईँको विभिन्न दिलबहादुर रम्तेल लगायतका, सेतु विक लगायतका मान्छेले जुन रगत बगाएको छ, त्यो रगतले मात्रै नहुने स्थिति आयो।
अब नेपालमा हिजो हामीले जातीय सङ्घर्ष गर्ने भनिरहेको थियौँ, तर हामीले जातीय सङ्घर्ष गर्नु हुँदैन। अब नेपालमा वर्ग सङ्घर्ष गर्दाखेरि यहाँ ब्राह्मणहरू पनि गरिब छन्, यहाँ क्षेत्रीयहरू पनि गरिब छन्, यहाँ वैश्यहरू पनि गरिब छन्, यहाँ दलितहरू पनि धनी छन्। तर धनीले पनि मात्र हुँदैन, ती सबैलाई मिलाएर हामी सहज तरिकाले वर्ग सङ्घर्षमा लाग्ने र हामी तपाईँहरू सबै मिलेर जाने हो भनेपछि नेपालमा जुन किसिमको एउटा मान्छेले एउटा मान्छेलाई छुन नहुने, एउटा मान्छेले एउटा मान्छेको पकाएको खान नहुने र दिएको चिया खान नहुने, पानी नचल्ने, यो व्यवस्था अन्त हुन्छ। र यसका लागि नेपाल सरकारले 21 मार्चलाई स्वीकार गरेको छ र जुन तरिकाले नेपाल सरकारले स्वीकार गर्यो र त्यो अनुसारले तल तहसम्म दलित समुदायमाथि भएको तपाईँको शिक्षामा, उद्योगमा, राजनीति नियुक्तिमा र मन्त्रीमण्डलमा र प्रदेशमा विभिन्न ठाउँमा स्थानीय तहमा लैजाने प्रक्रियामा नेपालका दलहरूले कन्जुसाइ गरिरहेका छन्। र जबसम्म कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा नेपालमा भएका सम्पूर्ण दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, तपाईँको राप्रपा, स्वतन्त्र पार्टी लगायत जति पनि पार्टीहरू नेपालमा छन् ती पार्टीहरूले दलित समुदायलाई निर्णायक ठाउँमा मन्त्री परिषदमा, यहाँको त प्रदेश प्रमुखमा, यहाँको मेयरमा, उपमेयरमा, वडा अध्यक्षमा र तपाईँको यतातिर सुरक्षा निकायमा हाम्रा एसपीहरू छैनन्, डिआइजी छैनन्, एआइजी छैनन्, यता तपाईँको आर्मी क्षेत्रमा जनरल कर्नेलहरू छैनन्, यतातिर तपाईँको विभिन्न उद्योग क्षेत्रमा हाम्रो समुदायका मान्छेसँग त्यो किसिमको रकम छैन। र यी सबै क्षेत्रबाट दलित समुदायलाई उकास्ने र दलित समुदायलाई त्यो किसिमको सहुलियत दिने किसिमको जबसम्म व्यवस्था हुँदैन तबसम्म दलित समुदाय अच्युत रहन्छ र नेपाल सरकारले 21 मार्च बनाउनुको अर्थ रहँदैन। त्यसो कारणले गर्दाखेरि नेपालमा नेपाल सरकारले जुन पक्ष राष्ट्र भएर 21 मार्च बनाइरहेको छ, त्यो 21 मार्च बनाउने प्रक्रियामा बनाइरहेको छ, औपचारिकता निभाएको छ, तर त्यसको अर्थ अहिले केही पनि भएको छैन भन्न मिल्दैन। फेरि हिजो जुन तरिकाले हामी सँगै पढेको साथी जुन छोइछुटो हालेर जान्थ्यो, आज त्यो अन्त भएको छ, गिलास धुने अन्त भएको छ, एकै ठाउँमा बस्ने, खाना खाने सबै कुरा भएको छ। तर घुमाउरो तरिकाले विभेदको प्रक्रिया सुरु भएको छ र राजनीति नीतिदेखि लिएर विभिन्न किसिमका प्रक्रियामा समस्या देखिएको छ। यसो भएको नाताले यसलाई चाहिँ सार्थकता निभाउनको लागि मान्छे सबै एउटै हो र तपाईँको मानव एउटा जाति हो र लिङ्ग दुईटा हो, महिला र पुरुष भन्ने सोचको विकास हुनुपर्छ। दुईवटा जाति छैनन् मानवमा, महिला र पुरुष जाति होइन, महिला र पुरुष लिङ्ग हो र मानव एउटा समुदाय हो। र एउटा समुदायले जो हामी फेरि त्यो भित्र पनि हामी हिन्दू धर्म मान्नेहरू छौँ, हिन्दू धर्म मान्ने भित्र यस्तो किसिमको जो हामीप्रति एउटा नराम्रो व्यवहार भएको छ र हिन्दू धर्मलाई जुन कलङ्कित बनाउने मान्छे दलित समुदायका मान्छे होइनन्। त्यो हिन्दू धर्मलाई अपवित्र बनाउने, कलङ्कित बनाउने भनेको त्यही हिन्दू धर्मको अनुयायी हुँ भन्ने ब्राह्मण समुदायका मान्छे छन्। उहाँहरूले गर्दाखेरि आज हिन्दू धर्म अफेलित हुँदैछ र नेपालमा चाहिँ 21 मार्च राम्रो सभ्य अनुसार बनाइँदैछ र त्यसको सार्थकतामा पुर्याउनको लागि नेपालका दलितहरूलाई अधिकार दिनको लागि अझै राजनीतिक दल, ब्युरोक्रेसी, कर्मचारी तन्त्र र सेना पुलिस र विभिन्न उद्योग धन्दा, कल कारखाना, कृषि र भूमिहीन भएका छन्। जल जमिन जङ्गलमा दलित समुदायको पहुँच नभएका कारणले गर्दाखेरि फेरि दलित समुदायहरू अफिलित भएको अवस्था छ।
नेपालमा दलित समुदायमाथि भइरहेको जो विभेद छ नि, यसका लागि 21 मार्चले विशेष के छ त, ठोस निर्णय के ल्याएको छ?
अब नेपालमा 21 मार्च मनाइरहँदा हाम्रो समुदायको मान्छेहरू शिक्षामा पछाडि छन् र नेपाल सरकारले जबसम्म दलित समुदायका मान्छेहरूलाई शिक्षामा जोड दिन सक्दैनन् र नेपाल सरकारले दलित समुदायका विद्यार्थीहरूलाई उच्च शिक्षा मात्र होइन, प्राविधिक शिक्षा, engineer, doctor, CA, civil overseer यस्ता यस्ता विधा जो तपाईँको पढाउनै सकिँदैन, लाखौँ करोडौँ रुपियाँ लाग्छ, 40-40 लाख रुपियाँ दिएर एमबिबिएस पढ्नुपर्ने हुन्छ र इन्जिनियर पढ्नको लागि 20-25 लाख रुपियाँ कति रुपियाँ खर्च हुन्छ र त्यो दलित समुदायसँग त्यस्तो रकम हुँदैन। र हामी दलित समुदायका मान्छेहरूले पढेर नोकरी खाने हो भन्ने सोच दलित समुदायले हटाउनुपर्छ र दलित समुदायका अभिभावकहरूले आफ्ना बच्चालाई शिक्षित बनाउनको लागि सामाजिक मानवता सहितको एउटा सभ्य अनुशासित र शिक्षित व्यक्तित्व बनाउने र समाजमा उद्योग धन्दा, कल कारखाना र समाज सेवा गर्ने भन्ने सोच गरेर बच्चालाई पढाउने हो भनेपछि दलित समुदायका मान्छे शिक्षित हुन्छन् र दलित समुदायका अभिभावकहरूले मैले छोरालाई पढाएर नोकरी लगाउला भन्ने सोचका साथ हामी जाने हो भनेपछि दलित समुदायका मान्छेहरू अहिले उच्च खाले नोकरी पाउन सक्दैन। त्यसो भएको हुनाले यो कम्पलसरी स्कुलहरू जस्तै उच्च शिक्षा पढेर मात्रै तपाईँको मास्टर्स र ब्याचलर गरेर दलित समुदायको उत्थान हुनेवाला छैन।
त्यो सँगसँगै प्राविधिक शिक्षा पढाउनको लागि जुन किसिमको हामीसँग स्रोत, आर्थिक स्रोतको कमी छ र त्यो आर्थिक स्रोत पूर्ति गर्नको लागि स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले वार्षिक रूपमा कति प्रतिशत तपाईँको दलित समुदायका बच्चालाई पढाउने र त्यसलाई शिक्षित बनाउने र तपाईँ त्यसपछि गएर नेपाल राष्ट्र निर्माण गर्ने संयन्त्रमा उनलाई समावेश गर्ने त्यो किसिमको प्लान बनाउने हो। र त्यो प्लान बनाउनको लागि 21 मार्चले दबाब दिनुपर्छ र 21 मार्चमा सहभागी भएको जनताले दबाब दिनुपर्छ र हामी सम्पूर्ण दलित समुदायलाई शिक्षित बनाएर सभ्य नागरिक बनाउने र अनुशासित शिक्षित स्वस्थ नागरिक बनाएर अगाडि बढ्ने हो। र शैक्षिक क्षेत्रमा दलित समुदायको अतुलनीय भूमिका उपस्थिति नबनाउन्जेलसम्म 21 मार्चको खासै भूमिका देखिँदैन।
नै कता कता दलित समुदायभित्र नै अलि जातीय छुवाछुत पनि भएको छ, दलितै दलितभित्र नै यो विभेद भइरहेछ भन्ने कुरा छ, यसलाई कसरी छोड्ने?
यो एकदम रियल कुरा पनि हो, सत्य कुरा पनि हो। र तपाईँको जुन तरिकाले मनुस्मृतिले हिन्दू धर्ममा टेकेर 4 जात 36 वर्ण 18 वर्ण हुँदै जुन चार जात बनाएको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, र त्यति बेलाको उनको दिमाग, उनको बुद्धिले ब्राह्मण, क्षेत्री, वैश्यमा पानी चल्ने बनाइदिएको छ र ती तीनवटै जातिसँग दलित समुदायको पानी नचल्ने बनाएको छ। र त्यसपछि ब्राह्मण, क्षेत्री, वैश्यको पानी चल्ने, भात रोटी नचल्ने, विवाहबारी नचल्ने र यतातिर दलित समुदायको कसैसँग पानी, दलित समुदायको पानी कसैसँग नचल्ने त्यो किसिमको बनाएको छ। त्यो दलित समुदायले बनाएको होइन कि त्यति बेलाको ब्राह्मण समुदायकै मनुस्मृतिले बनाइदियो। र यता आएर फेरि जो शूद्र समुदाय छ त्यो शूद्र समुदायबाटमा पनि चारवटा जात बनाइदिएछ। त्यो जात होइन, त्यो समुदाय, शूद्र जाति भयो, त्यो भित्र पनि समुदाय छ, कामी समुदाय छ, परियार समुदाय छ, सार्की समुदाय छ र वादी समुदाय छ। र तत्कालीन त्यति बेलाको शासकहरूले र त धार्मिक रूपमा र त्यति बेला धार्मिकका जो अनुयायीहरू थिए, जो ठेकदारहरू थिए, उनीहरूले के गर्दै थिए भने दलित समुदायहरू अशिक्षित हुन्छन्, यिनी पढेलेखा हुँदैनन् र यिनीहरू नपढे लेखेका भएको कारणले गर्दाखेरि अशिक्षित हुन्छन्, यिनीहरूको बच्चाहरू धेरै हुने, जनसङ्ख्या धेरै हुने र यिनको जनसङ्ख्या बढी भयो भने हामीहरूलाई यिनीहरूले जित्न सक्छन्। त्यस कारणले गर्दा यो जो दलित समुदाय छ त्यो समुदायभित्र जो चारवटा फेरि जात बनाइदिएको छ, तपाईँको विश्वकर्मा समुदाय, दमाई समुदाय र सार्की समुदाय र वादी समुदाय, र यसमा पनि त्यस्तै किसिमको छ। जसरी ब्राह्मण, क्षेत्री, वैश्यमा जुन किसिमको विभेद छ त्यस्तो किसिमको दलित समुदाय पनि बनाइदिएको छ। विश्वकर्मा समुदायले कसै समुदायको पानी चलाउने र सार्की समुदायले कसै समुदायको पानी चलाउने र दमाई समुदायको पानी तपाईँको विश्वकर्मा र तपाईँको सार्की समुदायले नखाने, वादी समुदायको पानी कसैले नचल्ने, यो किसिमको बनाइदिएको छ। अब यहाँ अहिलेको परिवेशमा कस्तो चलिरहेछ भनेपछि तपाईँहरू आफू मिल्नुहोस्, तपाईँ दलित समुदायभित्रको तपाईँ विश्वकर्मा समुदाय, सार्की समुदाय, तपाईँको परिवार समुदाय, दमाई समुदाय र यतातिर वादी समुदाय तपाईँहरू आफू नमिल्ने, हामीसँग मिल्न खोज्ने भनेर उनीहरू हामीलाई आरोप लगाइरहेछन्, सिङ्गो दलित समुदायलाई आरोप लगाइछन्। यसको जड कहाँ हो त भनेपछि यो सुनियोजित रूपमा तत्कालीन मनुस्मृतिले दलित समुदायभित्र जुन किसिमको बाँडफाँड गरियो कामको, यतातिर विश्वकर्मा समुदायले तपाईँको फलामका कामहरू गर्ने, दमाई समुदायले तपाईँको कपडा सिलाइ गर्ने, सार्की समुदायले छालासँग सम्बन्धित विभिन्न किसिमको परिकारहरू बनाउने, यता वादी समुदायले चाहिँ सबै समुदायको मनोरञ्जनका रूपमा गीत गानाहरू गाउने, यस्तो किसिमको जुन किसिमको प्लान बनायो र त्यो प्लानले के गरिदियो भनेपछि यो भित्र हाम्रो पानी चल्दैन, त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्यमा पानी चल्छ, यतातिर आएर चाहिँ वादी समुदाय, सार्की समुदाय, दमाई समुदाय र विश्वकर्मा समुदायभित्र कसैको कसैसँग पानी चल्दैन, उनीहरूको पानी चल्छ, एक ठाउँमा चिया खान्छन्, गफ गर्न सक्छन्। यतातिर तपाईँको यो समुदायमा पानी पनि चल्दैन, चिया चल्ने कुरै भएन र उहाँहरूको चिया नचल्ने, पानी नचल्ने, उनीहरू एक ठाउँमा बस्नै सक्दैनन्। यो किसिमको हाम्रो कमजोरी होइन, यो तत्कालीन त्यति बेला मनुस्मृतिले जुन किसिमको यो वर्णविन्यास गर्यो, यो वर्णविन्यास गर्दाखेरि हामीहरूलाई एकरूपतामा एक ठाउँमा आउन नदिने वातावरण बनाएको छ। तपाईँको रोटीबेटी कुरा छोडिदिनुहोस्, त्यहाँ पानी नचल्ने अवस्था हामी दलित समुदायमा भएको छ र यस्तो मेन कारण भनेको मनुस्मृति हो। र मनुस्मृतिले, मैले बुझेको मनुस्मृतिले जुन किसिमको मानव समुदायलाई त्योभित्र पनि हाम्रो पवित्र धर्म हिन्दू धर्मभित्रका मानव समुदायलाई जो खण्डित गरेर र आफूले आफू सर्वे सर्वा, आफू तपाईँ सिधै विष्णु भगवानको अवतारको रूपमा आफूलाई जो उनले बुझेका छन्, जो उनले आफूलाई ग्रहण गरेका छन्, त्यस कारणले गर्दा सम्पूर्ण मान्छेलाई पीडित बनाएको छ। तर यहाँनिर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हामी दलित समुदायको रूपमा हेर्ने हो, हामी देखावटी रूपमा हामी तपाईँको समस्यामा छौँ, जातीय विभेदमा छौँ, तर अदृश्य रूपमा त ब्राह्मण, क्षेत्री, वैश्यमा बढी समस्या छ। तपाईँको ब्राह्मण क्षेत्रभित्र जैसीहरू, तपाईँ खट्केलाहरूको उनीहरूले पानी पनि नचलाउने, भात भान्से नगर्ने, चोलीबाट
तपाईँले भन्न खोजे मतलब दलित समुदाय भनेपछिमा समग्र रूपमा चाहिँ नेपालमा हेपिएका, पेचिएका, थिचिएका वर्ग सबै जातिमा दलित समुदाय छ भन्न खोज्या हो।
छन्। र यो धार्मिक रूपमा जुन किसिमको यो जो यो त कामको आधारले नभएर जुन किसिमको तपाईँको त्यति बेला समाज सञ्चालन गर्नको लागि जुन चारवटा जात त्यसपछि भएर दलितभित्रको जात जो बनाएको छ, यो कालान्तरमा गएर तपाईँको अछुत बनाउने किसिमको जो परम्परा चल्यो यो एकदमै गलत भएको छ। तर दलित समुदायहरू हामीमाथि दमन शोषण भयो, जाति विभेद भयो भनेर प्रतिकार गर्न खोजिरहेछन्। तर योभन्दा ठुलो विभेद त तपाईँको ब्राह्मण क्षेत्री वैश्यमा छ र क्षेत्रीहरूमा पनि ABCD छन्, ब्राह्मणभित्र पनि ABC छन्, वैश्यभित्र पनि ABC छन्। र आज नेपालको कन्टेन्समा हेर्ने हो भने चाहिँ नेपालमा तपाईँको वर्ण व्यवस्था अनुसार हेर्ने हो भने चाहिँ नेपालमा वैश्य समुदाय छैन। हिजो वैश्य समुदाय थियो, आजका वैश्य समुदायहरू तपाईँको क्षेत्री हुँदैछन् र हिजोका क्षेत्री समुदायहरू आफूलाई ठकुरी भन्दैछन्। ब्राह्मण समुदायभित्र खट्केला र तपाईँको उपाध्याय भइरहेछन् र उपाध्यायले तपाईँको खट्केलासँग पानी नचल्ने, उनको कुनै किसिमको नचल्ने, त्यहाँ हात धुने खेले तपाईँको छोरीबेटीको कन्या गर्नुपर्ने, त्यो दान गर्नुपर्ने, त्यो नपाउने र एकै आमाको पेटबाट जन्मेका ब्राह्मण समुदायभित्रका एउटा खट्केलो हुने, एउटा तपाईँको उपाध्याय हुने, यो किसिमको अवस्था झन् बर्बरता छ त्यहाँ। तर उनीहरू त्यो कुरालाई बाहिर सो गर्दैनन्। तर हाम्रो दलित समुदायका मान्छेहरू के गर्दैछौँ हामी भनेपछि हामीमाथि दमन शोषण भयो, हामीमाथि छुवाछुत भयो, भेदभाव भयो, हामी भनिरहेका छौँ, यो सबैले जगजाहेर छ। तर उनीहरू पचाएर बसेका छन्।
भित्र पनि
तर हाम्रोभन्दा अमानवीय व्यवहार ती ब्राह्मण क्षेत्री वैश्यभित्रै छ। उनीहरूको पानी चल्छ, चिया चल्छ, तर त्यो भित्रको विभेद झन् योभन्दा दर्दनाक छ। त्यो भित्र कस्तो छ भनेपछि झन् एउटाले एउटामाथि धार्मिक रूपमा, सांस्कृतिक रूपमा त्यो किसिमको स्थिति। तर यसको सबैभन्दा हल यो धार्मिक लडाइँ गर्नु हुँदैन, जातीय लडाइँ गर्नु हुँदैन। र यसको सम्पूर्ण रूपमा यसो हेर्ने हो भने चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले जुन वर्ग सङ्घर्षको इतिहास, जो वर्ग सङ्घर्षको तपाईँ लडाइँ, मजदुर र तपाईँ बसी खाने गरी खाने बिचको जो विभेद छ, यो विभेदलाई अन्त गर्नुपर्छ भन्ने सोचका साथ जो लडाइँ गर्यो, यो अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले ठुलो सोचका साथ यहाँ कुनै किसिमको जातीय धार्मिक लडाइँ नहोस् र माओवादी पार्टीलाई जुन किसिमको धर्म विरोधी भन्दैछन् यो गलत भनिरहेका छन्। माओवादी पार्टीले कुनै धर्मको विरोध गरेको छैन, माओवादी पार्टीले कुनै जातिको विरोध गरेको छैन। माओवादी पार्टीले त शासकहरूले शासित जनतामाथि जुन दमन शोषण गरेको छ यो भनेको वर्ग सङ्घर्ष हो। शासकहरूले शासित जनताहरूलाई जुन किसिमको अन्याय अत्याचार गरेका छन्, उनीहरूको लागि किनबेच गरेका छन्, उनीहरूको मोलमलाई गरेका छन्, उनको सत्ता कब्जा गरेका छन्, उनको अधिकार कुण्ठित गरेका छन्, उनीहरूलाई खाना दिएका छैनन्, उनको सम्पत्ति लुटेका छन्, त्यो लुट्न पाइँदैन। त्यो गरिबहरूले गरिबको सम्पत्ति फिर्ता पाउनुपर्छ। यहाँ तपाईँको मानव भएर जन्मिसकेपछि मानवता सहितको समाज बनाउनुपर्छ भनेर वर्ग सङ्घर्ष सुरु गरेको हो। र आज आएर नेपालमा मैले बुझेको अनुसार म हिजो 56 सालमा एसएलसी दिँदाखेरि मसँगैका साथीहरू जातीय छुवाछुत गरेर छोइछुटो हाल्थे। तर आज मेरै जीवनमा आज कस्तो अवस्था आयो भनेपछि आज छोइछुटो हाल्ने परम्परा अन्त भयो। यो कसको कारणले भयो त भनेपछि अध्यक्ष प्रचण्ड जुन किसिमको उहाँले वर्ग सङ्घर्ष गर्नुभएको छ, त्यो वर्ग सङ्घर्षले जातीय विभेद मान्छेले बनाएको रहेछ, यो भगवान्ले बनाएको होइन, यो कसैले बनाएको होइन। आज इतिहास हेर्नुपर्छ, हामीले रामायण हेर्नु पर्यो, रामायण पढ्नु पर्यो। त्यहाँ रामले एउटा साबरिका भन्ने दलित महिलाको हातबाट बयर खाएको, जुठो बयर खाछ। एउटा जसलाई हामी मर्यादा पुरुषोत्तम राम भन्दैछौँ, ऊ राम भगवान्ले चाहिँ एउटा साबरिकाको हातको जुठो बयर खाने, उसले चाखेर मिठो बयर तपाईँले रामलाई दिने, तितो बयर आफूले खाने। र त्यहीसँगको लक्ष्मणले चाहिँ उसको बयर नखाइसके पश्चात त्यहाँ किंवदन्तीमा भनिएको छ उसले फालेको सुमेरु पर्वतमा जडीबुटी भएर पछि मेघनाथको तपाईँको बाणले मूर्छा परिसकेपछि त्यो तपाईँको सुमेरु पर्वतले आएको जो जडीबुटी छ त्यसबाट निको भएको छ भन्ने पनि आएको छ। तर राम भगवान भएर, कृष्ण भएर, अरूहरूले भएर तपाईँको जाति विभेद गरेको स्थिति देखिँदैन। तर हाम्रो नेपालमा जो अहिलेको हामी मानव छौँ, मानव भएर मानवलाई एउटा किसिमको जो विभेद गरिएको छ, यो विभेद भनेको नराम्रो विभेद हो। र धार्मिक रूपमा हामीले कसै धर्मलाई अन्याय त्यो दोष दिनु हुँदैन। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने चाहिँ माओवादी पार्टीलाई धर्मविरोधी भन्दैछन्, यो सरासर गलत छ। किन गलत छ भनेपछि धर्म भनेको कसैमाथि अन्याय अत्याचार गर्ने चिज होइन। धर्म भनेको कसैमाथि जस दिने, कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई अप्ठ्यारो परेको छ त्यसलाई माथि उक्काइदिने, कसैलाई दुःख परेको छ उसलाई हेरिदिने, कसैलाई अप्ठ्यारो परेको छ उसलाई सहजता गरिदिने, सबैलाई समान दृष्टिकोण हेर्ने भनेको धर्म हो।
सबै धर्मलाई सम्मान गर्ने
र त्यो धर्म भनेको माओवादी पार्टीले त्यो कसैको धर्मलाई हनन गर्ने, अप्ठ्यारोमा पार्ने त्यस्तो माओवादीले गर्न चाहँदैन। र यहाँ मैले जोड्न खोजेको कहाँ हो भने चाहिँ जुन वर्ग सङ्घर्ष भयो त्यो वर्ग सङ्घर्षले नेपालमा भएका महिलाहरू, थारूहरू, आदिवासी जनजातिहरू, दलितहरू जुन हिजो कमैयाहरूको मोलमलाई हुन्थ्यो, एउटाको 50,000 दिन्थ्यो, अर्को 60,000 दिन्थ्यो, त्यस्तो व्यवस्था अन्त भएको छ नेपालमा। आज हलियाहरूको मोलमलाई हुन्थ्यो, त्यो अन्त भयो। तर हलिया जस्तो व्यवस्था अन्त हुने, कमैया जस्तो व्यवस्था अन्त हुने, तपाईँको यहाँ तपाईँ देउकी प्रथा अन्त हुने, सती प्रथा हुने, एउटा श्रीमान मरिसकेपछि चिहान त्यो लास उसमा चिहानमा तपाईँको श्रीमतीले जिउँदै श्रीमतीलाई मार्नुपर्ने त्यस्तो अब क्रूर व्यवस्था नेपालमा थियो र त्यो अन्त भयो।
आज त्यो अन्त भइसकेपछि तर पनि हाम्रो जातीय विभेदको कुराहरू अन्त भइरहेको छैन, यस छुवाछुत अन्त भइरहेको छैन।
छुवाछुत अन्त
तर हिजोको जस्तो एकदमै बर्बर अवस्था छैन, तर अझै घुमाउरो तरिकाले यो छुवाछुत भइरहेको छ। यसलाई अन्त गर्नको लागि मैले बारम्बार यही भन्ने गरेको छु, जबसम्म दलित समुदायका मान्छेहरूले आफ्ना छोरालाई पढाउँदैनन्, एक, जबसम्म दलित समुदाय ए म कामी भएकोमा म गर्व छु, ए म सार्की भएकोमा म गर्वित छु, म दमाई भएकोमा म गर्वित छु र म हिजो यो काम गरेँ, मैले लोहाको काम गरेँ हुनाले म लोहार भएको हो, मैले तपाईँको सुनको काम गरेर सुनार भएको हो, मैले त्यो कामको आधारमा मलाई त्यो जसरी डाक्टर, इन्जिनियर, तपाईँको ओभरसेयर अमिन छन्, अमिनले जमिन नाप्ने काम गर्ने हो, इन्जिनियरले तपाईँको विभिन्न किसिमका संरचनाहरूको उसको बिल्डअप गर्ने हो, यतातिर किसानले तपाईँको खेती जोत्ने हो, लोहारले तपाईँको लोहाको फलामहरूको भाँडाकुँडा बनाउने, यो किसिमको मेन्टालिटी जबसम्म हाम्रो दिमागमा हुँदैन र यो सोच चाहिँ तपाईँको यहाँको ब्राह्मण क्षेत्री वैश्य शूद्रमा हुँदैन, तबसम्म समाजमा यो किसिमको विभेद अन्त हुँदैन, घुमाउरो तरिकाले हुन्छ। तर अर्को कुरा के, राज्य सत्तामा चाहिँ जबसम्म जनसङ्ख्याको आधारमा समानुपातिक तपाईँको हाम्रो प्रतिनिधि हुँदैन, पूर्ण समानुपातिक रूपमा विशेष अधिकार सहितको पूर्ण समानुपातिक रूपमा जबसम्म दलित समुदायको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, मन्त्री परिषदमा, तपाईँको सांसदमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, स्थानीय तहको तपाईँको नगरपालिकामा, नगर कार्यपालिकामा र प्रत्यक्ष रूपमा मेयर, उपमेयर, प्रत्यक्ष रूपमा वडा अध्यक्षहरू, यो वातावरण चाहिँ जबसम्म यहाँका राजनीतिक दलहरूले गर्दैनन् र दिलबाटै तपाईँको दलित समुदाय अगाडि बढाउनुपर्छ भन्ने किसिमको सोच जबसम्म राख्दैनन्, तबसम्म दलित समुदायहरूलाई मानवता सहितको मानव अधिकार, मानवता सहितको मानव अधिकार उनीहरूले पाउन सक्दैनन्। र विश्वमा जो 21 मार्च जो दिवस छ, त्यो 21 मार्चको अर्थ के हो भनेपछि संसारमा जन्म लिइसकेका जति पनि मानवहरू छन्, कुनै मानवले कुनै मानवमाथि अन्याय अत्याचार गर्न मिल्दैन, कुनै मानव गोरो मानवले कालो मानवमाथि अन्याय अत्याचार गर्न पाइँदैन, कालो मानवले गोरो मानवमाथि अन्याय अत्याचार गर्न पाइँदैन, यहाँ तपाईँको लामो नाक भएको मान्छेले थेप्चो नाक भएकोमाथि अन्याय अत्याचार गर्न पाइँदैन, तपाईँको धोती लगाउनेहरूमाथि तपाईँ ढाका टोपी लगाउनेले अन्याय अत्याचार गर्न पाइँदैन, तपाईँको सुरुवाल लगाउनेमाथि तपाईँ गम्छा लगाउनेहरूले तपाईँको अन्याय अत्याचार गर्नु पाउँदैन भन्ने किसिमको मानव अधिकार हो। र नेपालमा त्यो अधिकार स्थापित गर्न सकिएको छैन। त्यो सक्ने प्रयासमा जो राजनीतिक दलहरू लागेका छन्, यहाँको समाज लागेको छ, नागरिक अगुवाहरू लागेका छन्, विद्वान व्यक्तित्वहरू लागेका छन्, अन्तर्राष्ट्रिय शक्ति लागेको छ, यो सबैहरू जो लागिरहेका छन्, यसका लागि व्यक्तिबाट पहिला सुरुवात गर्नुपर्छ र हामी सही हुनुपर्छ। मैले कसैमाथि अन्याय अत्याचार र दमन शोषण गर्नु हुँदैन भन्ने सोचका साथ हामी अगाडि बढ्ने भनेपछि नेपालमा जुन यो कलङ्क टीका जो लागिरहेको छ हिन्दू धर्ममा र नेपाली समाजमा, र यो हिन्दू धर्म गलत होइन भनेर म बार बार भन्दैछु। हिन्दू धर्मका अनुयायीहरू, त्यसका ठेकदारहरू, त्यसका प्रवचकहरूले गल्ती गरिरहेका छन्। आज हामी देखिरहेछौँ, हामी टिभी च्यानलमा हेर्दैछौँ, विद्वान विद्वान तपाईँको आचार्यहरूले भन्दैछन् हिन्दू धर्ममा जातीय छुवाछुत छैन भन्दैछन्, तर व्यवहारमा उल्टो हुँदैछ, व्यवहारमा उल्टो हुँदैछ। र यसका लागि सम्पूर्ण नेपाली हिन्दू धर्म मान्ने साथीहरू सबै शुभचिन्तकहरूले सोच परिवर्तन गर्नु पर्यो, व्यवहार परिवर्तन गर्नु पर्यो। र हिन्दू धर्म भने राम्रो धर्म हो, फ्लेक्जिबल धर्म हो, त्यहाँ कुनै निरङ्कुशता छैन, कुनै अप्ठ्यारो छैन। हिन्दू धर्म जस्तो फ्लेक्जिबल धर्म कहीँ पनि छैन। मैले देखेँ अरू अरू धर्मका बारेमा पनि सुन्छु, तर उनीहरूलाई म अपमानित गर्न चाहँदैन, अरू धर्मलाई पनि म सम्मान गर्न चाहन्छु, हाम्रो पार्टीले पनि अरू धर्मलाई सम्मान गर्न चाहन्छ, जसलाई जे धर्म मान्ने इच्छा छ त्यो गरोस्। तर हामीलाई अप्ठ्यारो महसुस के भइरहेछ भने 60 लाख दलितहरूले नेपालमा हिन्दू धर्मलाई बचाइरहेको छ र हिन्दू धर्मलाई बचाउने दलितहरू हुन्। यहाँका ब्राह्मणहरूले हिन्दू धर्मलाई बचाएको छैन। ब्राह्मणहरू हामीले देख्यौँ आज मण्डलीमा पास्टरहरू विभिन्न ठकुरी ब्राह्मणहरू त्यहाँ पास्टर, ठुला ठुला पास्टर त्यहाँ बनेका छन्, हामीले यो पनि देखेका छौँ। दलित समुदाय त्यहाँ जान्छन्, उनी तल अनुयायीको रूपमा बसेका हुन्छन्, प्रशिक्षित रूपमा बसेका हुन्छन्, तर त्यसको चाहिँ पास्टर, त्यसको तपाईँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय किसिमका पास्टरहरू छन्, ती ब्राह्मण क्षेत्रीय समुदायका मान्छेहरू गएका छन्। थोरै थोरै तपाईँको थारू आदिवासी जनजातिका मान्छे गए तापनि बढीभन्दा बढी सङ्ख्या तपाईँको फेरि पुरानै हाम्रो हिन्दू धर्मका जो त्यसका मेन नायक हुन् उनीहरूले गएर अरू अरू धर्ममा पनि उनीहरू त्यहाँ गएर पास्टर बन्ने स्थिति जो देखिरहेछ। यसले कस्तो चिज भइरहेछ भने अध्यक्ष प्रचण्ड भनेको कुरा सही हो। कसरी भइरहेछ भनेपछि धार्मिक लडाइँ लड्नु हुँदैन भन्ने कुरा गर्नु भने एकदम सही रहेछ। किन रहेछ त भने चाहिँ हिन्दू धर्ममा दमन शोषण गर्ने मान्छे त क्रिस्चियनमा गएर पनि दमन शोषण गर्दैछ नि त। को गयो त? नयाँ आयो त इजरायलबाट आएको छ नि त क्रिस्चियन, यहाँ इजरायलबाट क्रिस्चियन यहाँ त आएका छैनन्, यहाँ त यहीँ हिन्दू धर्मबाटै गएका मान्छे तपाईँको क्रिस्चियनको पास्टर बनेका हुन्। अनि त्यो बढीभन्दा बढी कहाँबाट गएका छन् त? ब्राह्मण क्षेत्री समुदायबाट गएका छन्। उनीहरूको चिन्तन त हिन्दू धर्मकै चिन्तन छ र त्यो जो पुरानो चिन्तन ल्याएर आएका जो पास्टरहरू छन् त्यहाँ फेरि त्यहाँ दलितमाथि क्रिस्चियनमा पनि अप्ठ्यारो अवस्थामा आउँदैछन्, त्यहाँ पनि दमन शोषण हुने स्थिति देखिन्छ। त्यसो भएको हुनाले अध्यक्ष प्रचण्डले चाहिँ नेपालमा धार्मिक लडाइँभन्दा पनि वर्ग सङ्घर्षको लडाइँ अगाडि बढाउनुपर्छ र सबै धर्मलाई समान तरिकाले हेर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा र 21 मार्चलाई पनि हाम्रो पार्टीले एकदमै आत्मदेखि नै लिएको अवस्था छ।
धन्यवाद हुन्छ।
Thank you, धन्यवाद।